ल सम्पूर्णमा नमस्कार। आज हामी फेरि छटाउटेमा आयौँ। धेरै बनाएको यहाँ कस्तो छ आजको पानी त सानै देखेछु, मान्छे छ कि छैन हेर्नुपर्छ। मान्छे भए मान्छे छैन क्या, छैन जस्तो छ। के कस्तो पर्छ हेर्दै जानु होला। यहाँ चाहिँ असला कत्लेहरू पर्छ। हेरौँ आजको फिसिङ हन्टिङ कस्तो हुन्छ। र छटाउटे भन्छ यसलाई। हेर्दै जाऊँ है त। ल पहिला जस्तो माछा त पर्दैन, त्यही पनि पहिला हामीले यहाँबाट लान्थ्यौँ दिनमा 2-3 किलो, 3-4 किलो, कत्ले पनि 1-2 किलोको 3-4 किलोको पर्थ्यो। अहिले चाहिँ पहिलाभन्दा त धेरै उस पर्छ। त्यो भित्र पनि पर्छ, त्यो भित्र चाहिँ असला धेरै पर्छ। तर पानी चाहिँ घरिघरि हाइड्रोपावरले बढाइदिन्छ, त्यही भएर सतर्क साथ मार्नुपर्छ यहाँ। हाम्रो भेना आउँदै हुनुहुन्छ। त्यही हो एउटा छटाउटेको लोकेसन। भिडियो हेरेर सब्सक्राइब गर्नु होला है, राम्रो लाग्यो। ल पानी त सानो छ, माछा त ठुलो आउँछ। म सामान निकाल्न जाँदैछु। यो पाउरोटी भनेको यो पाउरोटी हो माछा मार्ने। यो चाहिँ दाना मैले बनाइसकेको छु। दानालाई चाहिँ यसलाई यसरी सुतालेर यसरी राख्नु होला। लोकेसनमा परेन, त्यता हेर्नु त।
गनौला पनि लिएर आएको छु, यहाँ गनौला पनि खान्छ। मोलखाते गनौला हो। यहाँ खास चाहिँ असलालाई भन्दो रहेछ अरे। मोलखाते गनौला छ यहाँ। गनौला यो पनि यहाँ पत्लीहरू चाहिँ पर्छ। पहिला पहिला यहाँ त्यसरी 3 किलो 4 किलोको पत्लीहरू 2 किलो 1.5 किलोको त हामीले नदिसम्म लान्थ्यौँ। अहिले के भएन भने माथि हाइड्रो पावरले गर्दाखेरि तलपट्टि बिचमा चाहिँ हाइड्रो पावरले चाहिँ त्यो ड्याम बनाइदिएछ, त्यहाँबाट माथि उक्लिन सकेको छैन सेतीको पत्लीहरू। त्यही भएर यहाँ अलिक माछा कम छ अहिले पहिलाभन्दा चाहिँ। पहिला त्यसरी पर्ने यहाँ, अहिले चाहिँ अलिकति त्यो ड्यामले गर्दा चाहिँ माछा अहिले अलिक त्यति उक्लिन नपाएर माछा त्यति परेको छैन। पहिला त बेसरी पर्थ्यो। हामीले मार्न त यहाँ दिनमा उसहरू माउरहरू बेसरी ठुल्ठुलो थियो यहाँ 8-9 किलो पनि लग्यौँ, तर अहिले चाहिँ एउटा छैन माउरहरू। म वेटिङमा राख्छु यसलाई, पछि बनाएर राख्छु। वेटिङ राख्नलाई भेना माथि निस्किन्छ। अब अर्को बल्छी चाहिँ ठुलो हाल वेटिङलाई चाहिँ ठुलो राख्नु पऱ्यो। यो मलाई भान्जाले बाहिरबाट पठाइदिएको रडहरू हो। मैले उद्घाटन गरेँ होइन, आज उद्घाटन गर्नु पऱ्यो यसको। पनि उद्घाटन गरेँ होइन, यो म्याक्सको आबु ग्रासिया भन्ने रहेछ। म चाहिँ लेफ्टी चलाउँछु, त्यो लेफ्ट ह्यान्ड हालेको, राइट ह्यान्ड यहाँनिर यता हाल्नु होला। यो सिसाहरू चाहिँ मैले होममेड बनाएको। हजुरहरूले यो मेरो भिडियो नि हेर्न सक्नुहुन्छ, सर्ट भिडियोमा हालेको छु मैले। र यसको मैले फ्रेमहरू पनि बनाएको म हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ यो सिसा चाहिँ मैले अस्ति सर्ट भिडियोमा हालेको छु, हेर्नु होला है। काँडा चाहिँ मैले यसरी राख्छु। पहिला यो ल यो रेडी भयो। अब यसलाई मैले वेटिङमा थाप्छु, त्यो चाहिँ हातले खेल्छु है। रड फर्स्ट हस्, यो कार्टुन कस्तो हुन्छ हेरौँ है त। यसले हाने जस्तो लाग्यो। यहाँ त वेटिङमा हाने जस्तो छ, हेरौँ है। वेटिङ लटमा ए हाने थियो, खिच्यो यार। माथि जानु होला, माथि जाम कस्तो छ त्यहाँ माथि असल पर्छ त्यहाँ। ट्राई गर्नु पऱ्यो, अर्को माथि जानुपर्छ। लान अलि उता भित्र जानुपर्छ क्या। बङ्गर त रहेछ यहाँ। पानी त कस्तो बनाएको छ, पहिला यहाँबाट खस्थ्यो पानी। उताबाट हान्नुपर्छ क्या भित्र। उताबाट हान्नुपर्छ क्या। अँ ए तल खेल्नुहुन्छ यसो यो लाउनु त, यो पनि त्यसले थाप्नु वेटिङमा। अनि गणौला चाहिन्छ यहाँ त खान्न, यहाँ त त्यही असला हो कि। ल त्यहाँ विचार गर्नु न गणौला। म यता वेटिङमा राखेर माछा त अलि मसिनोले हाने ड्याङ ड्याङ हाने, मसिनोले ठिङ ठिङ हान्छ। अँ ठुलोले हाने। म यहाँ एकछिन हेर्छु। भेनाले अलिकति भित्र जान नसक्नु भएर बाहिर हान्नुभयो, म अलिकति भित्र गएर हान्छु है त। यतिको हान्छ यहाँ, थोडा भिरेरै हान्नु पऱ्यो। जान कता असला आउँछ यहाँ।
सजिलै उक्लिन्छ त माछा। हाने त? डङडङ हाने हा? तर करेन्ट हान्ने जस्तो लाग्यो मलाई त है। सुङ्ग नि हाने छैन त, झन् माथि त छोकै छैन। बेलुका बेलुका करेन्ट हान्न आएको जस्तो है, पानी पनि सानोमा प्योर करेन्ट हान्ने हो। त्यस्तो सानो पानीमा त हानिहाल्छ नि। तेरो मट्टै भयो त। कता गयो? एउटा गयो त है। सर्पै सर्प छ त अनि कहाँ माछा पर्छ? अँ, मसिनोले हान्यो भने। हेर्नुहोस्, कत्रो ठुलो बाम माछा ल। यस्तो बाम माछा नि कहाँबाट माछा आउँछ? ल, असल आयो। बल्ल फर्स्ट क्याच। ठुलो परेछ। पानी देख्दै बल्ल हान्न लाग्छ है। अब के होला जस्तो छ, हेर्दै जाउँ।
पाखा थाहा छैन यार। माछा भन्दा सर्प धेरै रहेछ। त्यहाँ एउटा छन् सर्प। खतरा खतरनाक। ओ सिट यार, हान्न पाएन, थाहा छैन यार। ओ असला है, दुईटा भयो असला। Second catch.
हाले बुझ्नु आयो कि यस्तो। वेटिङमा राखेको हुन्छ, बल्छीमा परेको। भर्खर छ त बुझेन नि। माछा कत्रा कत्रा छ हेर्नु। यस्तो सर्पमा नि माछा कहाँ पर्छ? देखाएको सर्प। आयो, पत्ले आयो नि त। पत्ले पर्यो। ओ, shit, shit. वेटिङमा डर हान्यो त पत्लेले। झन्डै रड, यस्तोले पनि रड हान्छ। माछा त कता मुन्निएर आएको यो?
यो त असला अन्तै उन्नेर आएको रहेछ कि छड्केतिर। ल छैन सानो। ए बुदुना पऱ्यो, यो पनि अल्झेर आएको, ठुल्ठुलो रहेछ बुदुना नि। ल माछा चाहिँ बल्ल बेलुका निस्क्यो। पऱ्यो पऱ्यो, ओइ ठुलो छ क्या, ठुलै रहेछ यार, असला रहेछ। अँ ठुलै आयो। हातै नअट्ने हो त असला नि। ल यस्तो असला त परेकै हो। ल बल्ल नाइटमा लाउँदैछ माछामा, हेर्नुहोस् अघिसम्म लाएको थिएन। हल्का बेलुका बेलुका कति बजी अहिले? 4 बजी रहेछ अहिले। पल्क्यो नि त माछा, त्यही भएर हेर्दै जानुहोस् है।
पऱ्यो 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 असला। लौ पऱ्यो असला चाहिँ छ। असला छन्। गाइस, अब आज यति नै गरौँ, टाइम पनि भयो, अँध्यारो पनि हुन लाग्यो। अब माछा लाउन छोड्यो, जानुपर्छ घर पनि। माछा कस्तो कस्तो परेछ। माछा चाहिँ आज परेछ, परेको यत्रो छ, कत्ले 5-6वटा छ, भुटुना असला धेरै छ है। यो हाम्रो सटाउकेको माछा। हस् त नमस्ते। भिडियो मन परे लाइक सेयर गर्नु होला। यति भन्दै म बिदा हुन्छु है त।